रेडपाण्डा महोत्सव तेस्रो संस्करण आयोजना भएसँगै इलामको पर्यटनमा नयाँ ब्रान्ड थपिएको छ। अन्तुको सूर्योदय पर्यटन र कन्यामको चिया पर्यटनपछि इलामको सन्दकपुरमा हिमाल पर्यटन थियो भने अब सन्दकपुरमा हिमाल पर्यटन सँगसँगै रेडपाण्डा पर्यटनको पनि विकास भएको हो। एक रिपोर्ट।
पर्यटकीय जिल्ला इलाममा पर्यटनको नयाँ ब्रान्ड थपिएको छ। श्री अन्तुको सूर्योदय पर्यटन र कन्यामको चिया पर्यटनपछि इलामको सन्दकपुरमा रेडपाण्डा पर्यटनको विकास भएको हो। रेडपाण्डा महोत्सव तेस्रो पटक सम्पन्न भएसँगै सन्दकपुरमा रेडपाण्डा पर्यटन स्थापित भएको छ। चिया, सूर्योदय र हिम श्रृङ्खला पर्यटनसँगै इलाममा विकास भएको रेडपाण्डा पर्यटनको नेतृत्व सन्दकपुर गाउँपालिकाले गरेको छ। रेडपाण्डा लोपोन्मुख वन्यजन्तु हो। रेडपाण्डा हेर्नकै लागि विश्वभरका पर्यटकको आकर्षण बढेको छ। पछिल्ला 3 वर्षमा रेडपाण्डा हेर्न आउने पर्यटकको संख्या पनि बढेको हो। रेडपाण्डा अध्ययन र हेर्ने क्षेत्र सन्दकपुर विश्वकै राम्रो ठाउँ भएको साथै रेडपाण्डा महोत्सवको निरन्तरताले पूर्वी नेपालको पर्यटनमा नयाँ ब्रान्ड थपिएको सन्दकपुर पुग्ने पर्यटकहरूको भनाइ छ।
रेडपाण्डा कन्जर्भेसनको एउटा कन्सेप्ट छ, योलाई लिएर अगाडि बढ्नु। एक दिन एक दिन यो मतलब फेस्टिभल पनि, यो ठाउँ पनि एकदम दुनियाँको मानचित्रमा आइहाल्छ।
विश्वमै रेड पान्डा हेर्ने one of the best place चाहिँ हाम्रो यही इलाम, हाम्रो सन्दकपुरै हो।
भारतको सिंहलीला संरक्षण क्षेत्रसँग जोडिएको सन्दकपुरमा रेड पाण्डासँगै सयौं चराहरूको अध्ययन गर्न सकिन्छ। रेड पाण्डालाई केन्द्रबिन्दु बनाएर गरिएको पर्यटन प्रवर्धनले सन्दकपुरका समग्र पर्यटकीय क्षेत्र चलायमान भएका छन्। 3 वर्ष अघिसम्म भारतीय सडकबाट सन्दकपुर आउने पर्यटकहरू अहिले रेड पाण्डा हेर्नकै लागि नेपाली सडक प्रयोग गर्न थालेका छन्। झापाको काकरभिट्टा र इलामको पशुपति नगर हुँदै भारतीय पर्यटकहरू सन्दकपुर पुग्ने सन्दकपुर 2 का वडाध्यक्ष सनम राईले बताउनुभयो।
सन्दकपुरमा आउने भनेको पर्यटक चाहिँ तपाईँको यो हिमाल हेर्नलाई, हिमालको साइड हिमालहरूलाई हेर्नलाई, त्यस पछाडि भनेको रेड पान्डा हेर्नलाई नै विशेष आउने गर्दछन्। यो भारतीय मूलका पर्यटकहरू अत्यन्तै बढी आउने, यहाँ चाहिँ भारत हुँदै, तर अहिले पछिल्लो समय नेपालकै भूमि भएर पनि आउने गरेको छ र हामीले यो रेड पान्डा महोत्सवलाई चाहिँ नेपालकै भूमि प्रयोग गरेर नेपालमै बस्ने हुँदाखेरि नेपालमै चाहिँ सबै कुरा भएको हिसाबले नेपालकै भूमि प्रयोग गरेर आउने गरी चाहिँ हाम्रो योजनाका साथ यो कार्यक्रम अगाडि बढाइराखेको छौँ।
सन्दकपुर गाउँपालिकाले 10 वर्षसम्म रेडपाण्डा महोत्सव आयोजना गर्ने उद्देश्य लिएको छ। कोशी प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य घोषित सन्दकपुरमा रेडपाण्डा पर्यटनको माध्यमबाट पर्यटन प्रवर्धन गरी आय आर्जन गर्ने योजना छ। रेडपाण्डा पर्यटनका माध्यमबाट पूर्वी नेपालको खस्कदो वनजङ्गल पर्यटन विकास गर्ने सन्दकपुर गाउँपालिकाले लक्ष्य लिएको छ।